नमस्कार, हामी मनाङको यात्रामा काठमाडौंबाट अहिले बेसी सहरमा छौँ। अब आज हामी मनाङ जाँदैछौँ। काठमाडौँ बस पार्कबाट हामी हिजो बस चढेर बेसी सहरमा आयौँ। हाइसहरू पनि पाइन्छ। अहिले हामी दिदीबहिनी बेसी सहरमा छौँ।
हाइसभन्दा जिपै जान्छ होला मनाङमा।
मनाङ चाहिँ बेसी सहरसम्म चाहिँ हाइस र बस दुवै पाइन्छ।
मनाङ जान्छ होला। मैले यता देखिराखेको छु। अब हामी बिहानैबाट मनाङको यात्रामा लाग्दैछौँ।
मनाङको यात्रामा जाँदैछौँ। मनाङ चौताराबाट हामी बस जिप के हुन्छ, जिप हुन्छ होला,
चामेसम्म आज पुग्ने, सदरमुकामसम्म पुग्ने छ आज।
च्यामेसम्म त्यहाँबाट।
अनि अहिले हाम्रो बेसी
हाम्रो निकनेम चाहिँ के हो?
बिरुवा मेरो सिमी लाग्दैछौँ।
अनि सिमी है त। ल, यो चाहिँ बेसी सहर, लमजुङको सदरमुकाम।
बेसी सहर सदरमुकाम मेन बजारतिर छौँ हामी। अहिले चाहिँ हामी बेसी सहरको मनाङ चौतारा, जहाँबाट जिपहरू चाहिँ मनाङ चामेसम्म हुन्छ, त्यहाँ बाटो भएर लाग्दैछौँ। अहिले यहाँ जिपहरू लागिराखेका छन्, हामी पनि कुद्दैछौँ। यता बिरुवा हुनुहुन्छ जानको लागि हामी जिप ट्रेकिङ जिपहरू।
मनाङको सदरमुकाम।
अब माथि
अब बाराका हुँदै मिलारेपा आश्रमसम्म, मिलारेपाको घर अनि गुम्बा पुग्ने प्लानिङमा छौँ हामी।
गुम्बा जाने आज प्लानिङमा छौँ। बिस्तारै माथिबाट उक्लिन्छौँ माथिबाट
सन्त मिलारेपा।
यता पनि अब यो बाटो भएर हामी निस्किन्छौँ। अब यहाँ मुस्ताङ जस्तो चिसो लागेन। गएको वर्ष मुस्ताङ पुगेको थियौँ हामी, अप्पर मुस्ताङ। अहिले चाहिँ पानी छुन सकिनेछ, नर्मलै छ यहाँसम्म। हस्, मनाङ बजार,
चामे
चामे, मनाङको सदरमुकाम चामे, यो दोस्रो बजार।
चामे बजार,
हामी अगाडि बढ्दैछौँ। मनाङ चामे सदरमुकाम हामी यताबाट आयौँ। हामी अगाडि बढ्दैछौँ। यता बिरुवा, म पनि यता छु। अनि अब हामी अगाडि बढ्छौँ। चामे बजार। यो पहिलो बजार ब्याङ्क रोड बजार जस्तो रहेछ। यस पछाडि पनि अरू ब्याङ्कहरू यो पुल तरेर गइसकेपछि
ब्याङ्क रोड बजार,
पनि देखिन्छ, रोड देखिन्छ। छु म। अनि यस पछाडि हाम्रो नदी छ। अनि त्यस पछाडि फेरि जिल्ला प्रशासन कार्यालय, प्रहरी पोस्ट सबै देखिन्छ। यसलाई यहीँनिर रोक्छौँ।
अर्को बजार सुरु हुन्छ। मनाङ चामे हामी यताबाट आयौँ, यो गेटबाट प्रवेश भयो मनाङको सदरमुकाम। म पनि अगाडि बढ्दैछु चामेतिर, चामेको मेन बजारतिर। अनि यो अतिथि लया भनेर हामी यो रेस्टुरेन्टमा एकपटक बसेर स्वादिष्ट फास्ट फुडहरू पनि रहेछ, त्यो हामीले प्रयोग गऱ्यौँ। अनि यहाँ चाहिँ बिरुवा, यहीँबाट हामी अतिथि लयबाट भर्खरै निस्केको थियौँ। अनि
राम्रो रहेछ यो, किन यो अब नयाँ खोलेको रेस्टुरेन्ट, स्वाद पनि मिठो, यहाँ आउन सक्नुहुन्छ हजुरहरू पनि।
नयाँ खोलेको, अनि हामी बजारलाई अगाडि दृश्यावलोकन गराउँदैछौँ। मनाङ सदरमुकाम। अनि हस्पिटल, जिल्ला प्रशासन कार्यालय अनि प्रहरी कार्यालय चाहिँ यो बजारभन्दा अलिकति खोलाको सानो पुल तरेर पारिपट्टि रहेछ। यति नै गऱ्यो अहिले यो मुख्य पहिलो बजार भनौँ। माथि डाँडा छ बजारभन्दा, अनि बजारको माथि पनि डाँडा, डाँडै डाँडाको बिचमा मनाङ बजार। चामेको
खोला
नदी भएर अर्को चामेकै उतापट्टिको बजार निस्कँदैछौँ।
माथि जाँदैछ।
यताबाट आयौँ हामी,
टार्गेट चाहिँ तिलिचो लेकसम्म पुग्ने हो अब, तर बिस्तारै हामीलाई 2-3 दिन लाग्छ त्यहाँ पुग्न, 3-4 दिनै लाग्छ।
हिँड्दैछौँ।
ताङ जहाँ चाहिँ
राताङको स्याउ पाउने ठाउँ यो।
जहाँबाट पनि गाडीहरू रोकेर स्याउ लिने ठाउँ, ताजा स्याउहरू लिने। सुकेको चाहिँ त्यति भेटिएन, त्यो एकदमै प्याकेजिङ
भेटिए पनि एकदम त्यो 70 रुपियाँको प्याकेटमा एकदम थोरै
एकदम सस्तो प्याकेज, के अरे थोरै
थोरै, त्यति स्वादिलो पनि लागेन हामीले एउटा ट्राई गरेको। तर यहाँ अब स्याउको मेन बजार,
सबै रोक्ने, स्याउ लिने।
सबैजना स्याउ किन्न यतै झर्नु हुँदो रहेछ।
बगानमा ए माथि बगान रहेछ, यहाँ माथि बगान रहेछ।
बगान पनि छ यहाँ। ए एकचोटि बगान जानुपर्छ कि।
गयौँ हामी राताङ।
राताङको स्याउ बगान।
सानो सानो बोटमा रातो रातो लटरम स्याउहरू। राताङको स्याउ बगान, सानो सानो स्याउहरू, तर यसको स्वाद चाहिँ मनाङको स्वाद होला, त्यही भएर यहाँ प्राय लिने।
मङ्चु
पुरै हिमाल नजिक नजिक पहाडमा मङ्चु आइपुगेछौँ हामी।
देखिन्छ।
यो लिनु न ठुलो
यो पनि ल्याउनु बिस्तारै। त्यसरी फास्ट गऱ्यो भने राम्रो हुँदैन।
लोवर पुसाङबाट हिँड्दै आइसक्यौँ हामी मङ्चु।
बाराको वेमै छौँ हामी। यो चाहिँ कहाँ छौँ? बराका गुम्बा जाँदैछौँ।
बराका गुम्बामा जाँदैछौँ हामी। बराका यो सानो बजार भयो, माथि हिमाल नजिकै छ, चिसो। हामी हिँड्दैछौँ। बराका गुम्बा पौराणिक कथाहरूको त्यो हिमालको चुचुरामा माटे हिमालको चुचुरा जस्तो देखिन्छ, चुचो चुचो डाँडाहरू। बाबा जाँदैछौँ गुम्बा माथिबाट हामीले तल भ्यालीको र पारीको सिन
बराक गुम्बाको हामी झर्ने क्रममा हामीले देखेको मन परेर लिँदैछौँ।
झर्ने क्रममा यो सिन यति मनमोहक सिन छ। तर चौरीहरू मजाले प्रशस्तै देखिन्छ, पुरै घन्टी
बाराक गुम्बा।
गुम्बा यता बिरुवा हुनुहुन्छ। अनि यहाँ यहीँ छेउमै हिमाली, यहीँ नजिकै हिमाल हामी देख्न सक्छौँ।
हामी अब बिस्तारै पुग्छौँ त्यहाँ।
तल झर्छौँ अब हामी होटेलतिर।
हामी चाहिँ अहिले यो ब्राका गुम्बामा छौँ। एकदम पुरानो गुम्बा हो यो। अब यहाँ के के छ भनेर यहाँ धेरै कुराहरू बुद्धको के के छ यहाँ हाम्रो
बुद्धको
गुरु हुनुहुन्छ, गुम्बा हुनुहुन्छ।
मन्दिर ऊहरू यस्तो मसिनो मसिनो।
गुरुलाई सोध न यो गुम्बाको बारेमा।
यो कति 600 वर्ष अगाडिदेखि, 700 वर्ष हुन लाग्यो।
700।
यो कसले स्थापना गर्नुभएको?
यो हाम्रो कर्म लोप्साङ लामा कर्म लोप्साङले।
ए, अनि यहाँ चाहिँ खास के के छ हजुरले भन्दैछ न एकचोटि।
यो धेरै पुरानो हो, 700 वर्ष पुरानो। यो यहाँ चाहिँ हाम्रो टिबेटबाट आउनुभएको कर्म लोप्साङ उहाँले बनाउनु भएको यो गुम्बा।
ए, अनि यहाँ भएको जुन मूर्तिहरू छ नि अब
यहाँ धेरै टाइपको मूर्तिहरू छ, बुद्धको छ, के अरे पद्मसम्भवा।